तर हाम्रो अहिलेको पर्फर्मेन्स देखिएको चाहिँ 40% मात्र आजको देखिएको हो। अलिकति मेरो पनि अलिकति कोर्टमा अलिकति एग्रेसिभ देख्नुको कारण चाहिँ आफ्नो खेलाडीले राम्रो खेल्न नसकेको एउटा अवस्था भएको कारणले। अनि तर अब लाइट कबडल अब बिस्तारै बिस्तारै अब आगामी गेममा हामी अब सुधार्ने छौँ। समग्रमा भन्दा अहिले युनिटी बाउन्डिङ चाहिँ हामीले धेरै राम्रो बनाएको अवस्था छ र भविष्यमा राम्रोभन्दा पहिलाको जस्तो अवस्था छैन, जसलाई पाए त्यसलाई टिपेर ल्याउने। अहिले तालिमको एउटा हामीले एउटा राखेको छौँ, हामीले क्याप्टेनहरूलाई फिक्स गरेको छौँ। पहिला जस्तो प्रत्येक गेमै पछि नयाँ क्याप्टेन हुने चलन चल्ती थियो, त्यसलाई हामीले कन्ट्रोलमा ल्याएको छौँ। र सिनियरहरूलाई अब एउटा लेभल केही हदसम्ममा हामीले एउटा डिसिप्लिनमा मेन्टेन गर्ने अवस्थामा आएको छ।
अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
सम्पूर्ण नमस्कार, धन्यवाद।
तपाईहरु पाँचौं सेटमा गएर जित्नुभयो, सर्वप्रथम बधाई पनि छ।
धन्यवाद।
के छ त हैन, तपाईहरुले अरू बेला र यो बेलाको गेम बिल्कुलै फरक छ। यो अन्डर 19 को खेलाडीहरूसँग घुलमिल हुनलाई हैन, समन्वय गरेर चाहिँ यो खेलमा उत्रिनलाई कस्तो के चुनौती रहेछ?
यो हामीलाई अब विशेष चुनौती भनेको त हामीलाई भइ नै रहेछ। हामीले अगाडिको अन्तर्वार्ताहरू कतिचोटि दिइरहेका छौँ। प्रदेशको अहिले अलिकति खेलकुद नीति र अब पूर्वाधार अब कमी कमजोरी भएको कारणले आजको पर्फर्मेन्समा पनि अलिकति फरक त देखिएकै हो। अब हाम्रो प्रदेशतिर अब एउटा कबड्डी राम्रो भएको भए आज हाम्रो अझै धेरै उत्कृष्ट प्रदर्शन गर्न सकिने अवस्था थियो। तर समग्रमा भन्दाखेरि हामी सानोतिनो अब जहिले पनि एउटा यो प्रतियोगिता हुनु अगाडि एउटा पूर्व तयारीमा अब सरकारले अलिकति योपालिदेखि त अझै हामीलाई विशेष त हामीलाई ध्यानै दिएको अवस्था छ। तर अझै लामो समयसम्म तालिम र प्रशिक्षणलाई ध्यान दिए अझै राम्रो एउटा नतिजा र यो एउटा पर्फर्मेन्समा अलिक सुधारिन सक्ने अवस्था छ।
अब भर्खरै मात्रै सम्पन्न भएको लिग चरणको प्रधानमन्त्री कप एनबिएमा पनि यहाँहरूको सहभागिता रहेको थियो हैन, कस्तो खेल प्रदर्शन भयो भन्ने यहाँहरूको समीक्षा छ?
यो हामीले समग्रमा भन्दाखेरि यसलाई चाहिँ हामी सोलो हामीले दशौँको टार्गेट गरेर यो एनबिएलाई हामीले गरेको र सिनियर टोलीको एउटा माथिको एउटा लेभल नाप्नको लागि पनि गरिएको हो। यसमा हामीले बाहिर कुनै सहभागी नगरिकन आफ्नो प्रदेशको मात्रै सहभागी गरी दशौँलाई टार्गेट गरी एउटा हामी समावेश गरेको थियौँ। अब त्यसमा हाम्रो पर्फर्मेन्स चित्त अलिक सोचे जस्तो नभए पनि अहिले एउटा टिममा एउटा हामीले एउटा एकजुट बनाउने चाहिँ त्यसमा चाहिँ हामी सफल भएको अवस्था छ र टिमले अझै परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ। त्यसमा चाहिँ कमी कमजोरी वर्षाको अब समयहरू समय अनुकूल नभएको कारणहरू विविध कारणहरू छ। तर समग्रमा भन्दाखेरि हामीले एउटा जुन गर्नु खोजेको टिमलाई एउटा युनिटी बाउन्डिङ चाहिँ हामी त्यसमा चाहिँ सफल भएको देख्यौँ। र अलि साथमा हामीले अहिले हाम्रो पब्लिक फिडब्याकलाई पनि हामीले अलि पोजिटिभमा हामीले यसलाई उतार्न सक्यौँ। यो नै यसलाई नै हामीले एउटा उयो लिनुपर्छ, यसलाई सफलता एउटा आफूलाई एउटा सक्सेस भएको मान्नुपर्ने अवस्था छ। र हामीले क्रमशः हाम्रो क्रम जारी नै छ, अझै पनि हामी सुधारमै छौँ होइन, सुधार हामी एउटा लेभलमा पुगिसकेका छैनौँ। सम्पूर्ण समग्रमा भन्दाखेरि हामीलाई सन्तोषजनक नै अवस्था छ।
अब यो U19 गेमको कुरा गर्दाखेरि महिला पुरुष सहभागी गराउनु भएको छ, यसमा खेलाडी कसरी ल्याउनु भएको छ हैन, जस्तै कुन कुन जिल्लाको पढेका छ, यो त अब सम्भव नहोला, कसरी यो व्यवस्थापन गर्नु भएको छ?
यो समग्र पहिलो कुरो त हामीले गुहार माग्ने भनेको सरकारसँगै हो। सरकारले हामीलाई यो पटक अरूभन्दा निकै नै सरसहयोग गरेको अवस्था छ। योपालि हाम्रो खेलाडीलाई ट्र्याक सुटसम्म दिने अवस्था र पूर्वाधार ट्रेनिङको लागि हामी 10-12 दिनसम्म राख्ने सरकारले नै खाना बस्नको व्यवस्था गरेको छ, जुन कुरा हामीले यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ। र व्यवस्थित क्रममा सुधार्ने क्रमहरू अझै थुप्रै छन्, जस्तो खेलाडीहरू पहाडबाट आएको हुन्छ, पहाडी भेगको खर्चहरू या आदि इत्यादिहरू अवस्थामा सरकारले योपालि हामीलाई चाहिँ कोशी प्रदेश विकास बोर्डले हामीलाई पूर्ण सहयोग गरेको अवस्था छ। र अलिकति मौसम प्रतिकूल नभएको कारणले तालिमलाई अलिकति असर परेको र कभर नभएको अवस्थामा चाहिँ अलिकति खेल्न दुविधा देखिएको हो। तर समग्रमा भन्ने हो भने यसलाई हामी के अरे हामी सन्तुष्ट नै भएको अवस्था छ।
के छ यहाँहरूको सम्भावना? अब एउटा गेम त देखियो, भेटियो, हेरियो होइन, यसमा शानदार नै प्रदर्शन भयो यहाँहरूको। समग्रमा भन्ने हो भने के छ, जितको नजिक पुगिएला?
यो गेममा यस्तै हुन्छ भन्ने सातौँ प्रदेशको किन सबै खेलाडी यो न्यू कमर भएको कारणले कसले कसलाई जित्ने भन्ने अवस्था एउटा अलिकति काट्न सकिँदैन, अगाडि भन्न सकिँदैन। तर हाम्रो अहिलेको पर्फर्मेन्स देखिएको चाहिँ 40% मात्र आजको देखिएको हो। अलिकति मेरो पनि अलिकति कोर्टमा अलिकति एग्रेसिभ देख्नुको कारण चाहिँ आफ्नो खेलाडीले राम्रो खेल्न नसकेको एउटा अवस्था भएको कारणले। अनि तर अब लाइट कभरल बिस्तारै बिस्तारै अब आगामी गेममा हामी अब सुधार्नेछौँ। मेरो विचारमा यो हामीलाई पनि एउटा कुनै पनि टिम हार्छु भनेर अवश्य खेल्दैन। मलाई सरस्वती सबैको एकचोटि हेर्ने चरण पनि पाइएको छैन, मौका पनि पाएको छैन। अहिले नै भनिहाल्नु यसलाई अलिकति अप्ठ्यारो अवस्था छ। तर हामीलाई देख्दाखेरि हाम्रो गेममा चाहिँ हामी चाहिँ क्रमिक सुधार हुन्छ र हाम्रो लेभल चाहिँ धेरै माथिको, योभन्दा धेरै माथिको भन्दा केही आशा चाहिँ राखेको छौँ।
अब यहाँ सक्रिय रूपमा भलिबलमा लाग्नु भएको छ होइन, अब अध्यक्ष भएर पनि कोर्टमा आफै चाहिँ कोच पनि गरिराख्नु भएको छ। यो तपाईँलाई देखेर चाहिँ धेरैले तपाईँको प्रशंसा पनि गरिरहेको हामीले देखियो, भेटियो।
यो अब प्रशंसा भन्दा पनि मैले खास मेरो अलिकति प्रशंसा गर्नेहरू धेरै पाटो छ, तर अब दुई चारजनाको विरोध पनि हुन्छ, सबै ठाउँ ओगटेको जस्तो देखिन्छ। एउटा समग्रमा हामीले भन्नु खोज्दा हामीले कोचहरू नलगेको होइन, नगरेको होइन, एउटा दक्ष कोच हामी उत्पादन अहिले तर्खरमै छौँ। अहिले नयाँ कोचहरूलाई सिकाउने अवस्था छ।
हजुर।
त्यो निश्चय नै म भोलि दुईवटा उमा चाहिँ बस्ने अवस्था मेरो हुँदैन र मैले गर्नु पनि हुँदैन। एउटा कोचलाई एउटा गाइडलाइन, तर अहिले नभएको अवस्थामा र मैले यसलाई हेरिराख्नुपर्ने अवस्था भएको कारणले र म यो एउटा ग्राउन्डमा खटिएको देखेको हो। वास्तवमै भन्नुभयो भने एउटा राम्रो दक्ष कोच हामीले अहिले खोजिरहेका छौँ। भविष्यमा दक्ष कोच भइसकेपछि मेरो भूमिका अध्यक्षमै बढिरहने हो।
अब तपाईँको कार्यकाल सुरु भइसके पश्चात होइन, केही समयभन्दा अहिले भलिबलले धेरै फड्को मारेको छ कोशी प्रदेशमा। यो दर्शकको कुरा, दर्शकको भनाइ यो राख्दैछु, तपाईँ कति स्वीकार्नुहुन्छ र यो गेम फड्को मार्नमा के के रणनीति अपनाउनु भयो यो अलिकति भनिदिनुहोस्।
यो हामीले फड्को राख्ने भन्दा पनि सुधार क्रममा हामीले गर्दैछौँ। अब फड्को मार्ने त अब एक ठाउँमा निश्चितै समय परिश्रम गरेपछि हामी पुगिन्छ भने, गन्तव्यमा पुगिन्छ भन्ने हामीलाई एउटा विश्वास छ, आत्मविश्वास छ। अब यो अहिले चाहिँ खास हाम्रो चाहिँ के छ भन्दा त्यही अस्ति पनि मैले मिडियामा भनेको थिएँ। अब विभिन्न हाम्रो इन्टरनल गेमहरूमा बढी छ, नेपालमा सबभन्दा बढी पूर्वमा गेम हुने कारणले अहिले खेलाडीहरूको अवस्था अलिकति माथि भएको, सरकारले त्यो अनुसार लेभल नपुर्याउँदा हामीलाई त्यसलाई मेकअप र कभर गर्न अप्ठ्यारो अवस्था छ। तर पनि अब हामीले अहिले समग्रमा भन्दा अहिले युनिटी बाउन्डिङ चाहिँ हामीले धेरै राम्रो बनाएको अवस्था छ र भविष्यमा राम्रोभन्दा पहिलाको जस्तो अवस्था छैन, जसलाई पाए त्यसलाई टिपेर ल्याउने। अहिले तालिमको एउटा हामीले एउटा राखेको छौँ, हामीले क्याप्टेनहरूलाई फिक्स गरेको छौँ। पहिला जस्तो प्रत्येक गेमै पछि नयाँ क्याप्टेन हुने चलन चल्ती थियो, त्यसलाई हामीले कन्ट्रोलमा ल्याएको छौँ। र सिनियरहरूलाई अब एउटा लेभल केही हदसम्ममा हामीले एउटा डिसिप्लिनमा मेन्टेन गर्ने अवस्थामा आएको छ। र अहिले चाहिँ चेन अफ कमान्ड अलिकति हामीले सुधार गरेको छौँ। झट्टै हेर्दा चाहिँ हामीले सुधारेको अवस्था देखिन्छ र पहिलेको भन्दा अहिले हामीलाई अलिकति पब्लिक फिडब्याक पनि राम्रो भएको कारणले अलिकति पहिला नकारात्मक कुराहरू भन्दा अहिले चाहिँ ऊर्जा खालके पब्लिकले पनि सपोर्ट गरेको अवस्था हुँदा हामीलाई यस एउटा नयाँ ऊर्जाको साथमा अहिले हामीले जुन देखिँदैछ, धरातलमा आइरहेछ, यो अवश्य पनि अब सकारात्मक छ। र भविष्यमा हामीले सुधार गर्ने क्रममै अझै पनि हामी सुधार गर्ने क्रममै छौँ। सुधार क्रममा हामीले साना साना सुधारहरू, गल्तीहरूलाई हामीले धेरै कन्ट्रोलमा ल्याएको छौँ। त्यो कारणले अहिले अलिकति हाम्रो पूर्वमा जस्तो ग्राउन्डहरू, ट्रेनिङ सेन्टरहरू 4-5वटाको अवस्था होइन, सरकारसँग राम्रो कोअर्डिनेट गर्ने अवस्था, यो भएको कारणले गर्दा हामीले दुःख त अवश्य गरेका छौँ, तर हामी त्यो लक्ष्यसम्म अहिले पुगिसकेका छौँ, अहिले बाटोमा हिँड्दै नै छौँ। तर सुधार पहिलाको भन्दा धेरै सुधारेको अवस्था छ र गुनासो पनि कम भएको कारणले अहिले हामीलाई पब्लिक फिडब्याक राम्रो भएको कारणले, पब्लिक सपोर्टको कारणले पनि हामी अलिकति माथि नै भएको अवस्था देखिन्छ।
अब यसमा चाहिँ होइन भलिबल खेलाडी लगायत चाहिँ यसमा चाहिँ तपाईँहरू जोडिनु भएका यसमा चाहिँ कोशी प्रदेशको पनि शुभचिन्तक दर्शक धेरै बढ्नु भएको हामीले पनि देखिरहेका हुन्छौँ होइन। हाम्रै लाखौँमा दर्शकहरूले हेर्नुहुन्छ र राम्रो राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ केही तपाईँको चाहिँ नि भन्ने कुराहरू छन् भने केही राखिदिनुहोस्।
मेरो अब यही भनाइरहनेछ, हामी सुधारेको अवस्थामा छ र दर्शकले पनि हामी सुध्रेको महसुस गर्नुभएकोमा म तपाईँहरूलाई एउटा हृदयदेखि नै धन्यवाद दिन्छु। मैले एउटा अगाडिकोमा पनि अपिल गरेको थिएँ, हामीलाई अलिकति सपोर्ट जसरी गण्डकीको फ्यानले जसरी गण्डकीलाई टिकाएको छ, हामीलाई पनि त्यो अवस्था दिए। हामी तपाईँहरूले सोचेको रिजल्ट अवश्य पनि दिन्छौँ भन्ने हामीलाई एउटा आत्मविश्वासमा छ। र म फेरि पनि एकचोटि अहिले तपाईँहरूले एकदम सकारात्मक सोच राखिदिनु भएकोमा म हृदयदेखि नै कोशी प्रदेशले धन्यवाद, म एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ र सपोर्ट यसरी नै रहिरहोस् भन्ने म एउटा भावनासँग प्रार्थना गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद, thank you.
हस्।